गुड मर्निङ युट्युब फ्यामिली साथीहरू, न्यू डे न्यू भ्लगमा म सन्जु उपस्थित भइसकेँ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गर्नु नभुल्नुहोला। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै आजको भ्लग चाहिँ भ्लगतर्फ जाउँ। आजको भ्लग चाहिँ म आज कोदो काट्दैछु। कोदो बारमा छु अहिले म। यतातिर चाहिँ अलिक अगुवा कोदो काट्ने बेला भइसक्यो नि त, अनि कोदो काट्दैछु। आज म अलिकति यहाँ रोपेको थियो, हाम्रो भन्दा नि दिदीको नि त। अहिले म बेसीतिर छु, दिदीको घरतिर छु। अनि आज चाहिँ यहाँ कोदो सबै मुसाले खाइसकेको छ, अनि कोदो काट्न आएको। कोदो काट्दैछु नि त। अनि कोदो पाकेछ, अनि तर धेरै जस्तो मुसाले खाइरहेको छ ठाउँ ठाउँमा रहेछ। यता चाहिँ पूर्वतिर चाहिँ छ कोदो पाकेको छ, अघि नै आएको। अनि कस्तो भिडियो बनाएको थिइनँ, धेरै दिन भएको थियो। अनि फेरि भिडियो बनाउनुलाई मैले फेरि भिडियो बनाउनु थालेको अहिले चाहिँ। अनि यति काटिसकेँ मैले। अब कोदो यता बाँकी छ, यता यता बाँकी छ कोदो। अब भरे बेलुकासम्म काटिसक्छु। दिदीहरूको हो त्यो, हाम्रो त अब अलिक भएको थिएन, हाम्रो त त्यही त भर्खर फुल खेल्दैछ। त्यता चाहिँ दिदीहरूको अलिक अगाडि रोप्नु भएको रहेछ यहाँनिर, अनि पाकिसकेछ। अनि कोही कोही चाहिँ अलिक काँचै छ, र पनि मुसाले खानुभन्दा चाहिँ बरु यतिकोमै काटेर राख्नुलाई म चाहिँ यहाँ आएको। अनि दिदीहरू हुनुहुन्न, एक्लै छु घरमा। अनि एकछिन गएर खाना पकाइ खानुपर्ने, एक्लै छु, त्यही भएर अलिक गाह्रै छ। अनि दिदीहरू चाहिँ खाँदबारीतिर हुनुहुन्छ, हस्पिटलतिर अहिले। अनि त्यो अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गर्नु होला। अझै राम्रो त बनाउँदिनँ, भोइस पनि राम्रो हुँदैन, भोइस त अब राम्रो छैन नै। अनि त्यही पनि हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आजको हाम्रोतिर मौसम चाहिँ अलिक धुम्म धुम्म छ, त्यही पनि धुम्म धुम्म छ मौसम। आजको हाम्रो गाउँतिरको चाहिँ यस्तो छ मौसम। अनि कस्तो धुम्म छ क्या, शीतल दिन भनौँ न। अनि ऊ त्यो पर देखेको चाहिँ झर्ना, दामी छ झर्ना। यो चाहिँ के भन्छ, इन्चुङको झर्ना हो। दामी छ, दामी छ नि त झर्ना चाहिँ। तर मेरो फोनको क्वालिटी नै राम्रो छैन, त्यही भएर होला सायद कस्तो धुम्म देखिरहेछ। दामी झर्ना। तर यो झर्नाको नामै थाहा छैन है मलाई चाहिँ। मलाई चाहिँ मन परेर मैले भिडियो गरेको। टाढोबाट यो अहिले चाहिँ म कोदो काट्छु, त्यो भरेसम्म केही गर्छु, हेर्दै जानु होला भिडियो।
अहिले चाहिँ म यहाँ अम्बकको बोटमा छु। अम्बक पाकेछ, पाकेको खान आएको। ए मम्मी, बोट कस्तो लुङ्गिहाल्यो, पाक्नु धेरै नै गाह्रो छ। अहिले कस्तो टिप्नै अप्ठ्यारो, मोबाइल अप्ठ्यारो पनि के गर्नु, यहाँ रहेछ पाकेको। अम्बक पाक्नु थालिसकेको छ। बोटले नथाम्ने गरी क्या यस्तो लुङ्गिरहेको छ, लुङ्गिरहेको छ नि। मिठो रहेछ। कस्तो बोट लुङ्गिहाल्यो। बोट बोटै भाँचिरहेको छ। झन्डै लडी गयो। उही झन्डै बोट लच्कियो अम्बकको। आयो अम्बक टिपी खानु आएको, झन्डै उँधो मुन्धो परियो। अम्बक टिपी खानु आउँदा उँधो मुन्धो लडेर मरिन्छ होला हौ। अम्बकको बोट चाहिँ कस्तो धेरै फलेछ, पाक्नु थालेछ। पाक्नु सुरु चाहिँ भएको छ, खुबै पाकेका छन्। अब कोही कोही चाहिँ पाक्दैछ, कोही कोही कटमरे, कटमरे के भन्छ त, कटमरे भन्छ होइन, त्यस्तो भएको रहेछ। अब चाहिँ म घर जान आँटेको, घर गएर खाना पकाउनु पर्ने। यहाँ तरकारीहरू घिरौला रहेछ माथि, टिप्नु जाने अब घिरौला। अलिकति घाँस काट्नु छ गाईलाई, नल काट्छु दुई तुला, त्यहाँदेखि जान्छु म। अब ओर्लिन्छु म। अम्बक धेरै खान ए मम्मी मरिन्छ होला आज त। मान्छे यहाँ घिरौला टिप्नु पर्ने, अम्बक खाएर झारेर यहाँ घिरौला टिप्नु आएको। तरकारी लानुलाई घिरौला घिरौला त्यहाँ छ घिरौला। ऊ कति धेरै चाहिँ छिपिसकेछ। खानु तपाईँलाई देखाउनु नै लागेको छैन। घिरौला घिरौला त्यहाँ टिपिसक्यो, यहाँ नै रहेछ। ए छिपिगएको थियो है यो त। मुस्किल मुस्किल पऱ्यो। ए छिपिगएको रहेछ यो त। टिपी त भयो। ऊ त्यहाँ एउटा छ, ऊ त्यहाँ एउटा सानो छ, त्यो टिप्छु, त्यसपछि जान्छु म।
1 hour later.
आज दिउँसो चाहिँ म कहीँ पनि जानु पाइनँ। भेडाले बच्चा जन्माएछ र बच्चा स्याहार्नु र भेडा चराउनु गएको थिएँ। अनि अहिले चाहिँ चराएर कुरो खुवाएर नै म यहाँ गोठ लाँदैछु बान्नु। भेडा अगाडि अगाडि चढ्दै हिँडिरहेको छ। ओइ कोदो खाइस्, लाँदैछु मैले भेडा। धेर त छैन, अलिअलि। भेडा एउटाले चाहिँ जन्माएको छ, माथि घर पुऱ्याइराखेको छु। अनि यिनीहरू चाहिँ कुरो खुवाएर लिएको बान्नु चढ्दैछ, चरोस्। आजको भिडियोमा कहीँ काम गर्नै जान पाइएन। आज चाहिँ भेडाले जन्माएको घरमा यहाँ गाई बस्तु थला आइसकेको, गाई बस्तु थला यहाँ तल छ। ए कस्तो देख्दैन भनेपछि त ऊ त्यहाँ उयो टिन अलिअलि रहेछ नि त्यहाँ, ऊ त्यहाँ हो भेडाको खोर। म चाहिँ अहिले भेडा लिएर जाँदैछु। हाम्रो भेडाहरू चढ्दैछ, लुकुर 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 अगाडि अगाडि हिँडिरहेको छ खसी। आजको भिडियो चाहिँ यति नै। भिडियो गर्नै भएन आज, भिडियो गर्नु पनि फेरि एक्लै थिएँ, भेडा स्याहार्नु र के गर्नु भएर। अहिले चाहिँ अब म यहाँ आइसकेँ, अब बान्छु। भेडा चरिन्जेल चाहिँ म यहाँ घाँस काट्नु बनेको एक दुई मुठा गाईलाई। भेडा चाहिँ ऊ पर गइसक्यो नि त, कता हो जङ्गलले चिनिँदैन, घारीमा घारी एकछिन आराम गरिदिएको एकछिन चाहिँ भेडा थुन्छु। त्यही हो, आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much. अनि आगामी दिनहरूमा नि सधैँ अब आगामी दिनहरूमा नि माया गरिदिनु होला, माया र साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। पक्कै अर्को भिडियो लिएर आउनेछु। Bye bye.
Yeah.